बफ चाहिँ दामी हुन्छ अचार मध्येमा, पर्फेक्ट भयो। ल आज चाहिँ म पोर्कको अचार बनाउन लागेको छु। अब चाहिँ यसलाई म्यारिनेट गरेर राख्नको लागि म बेसार लगाउँछु। बेसार र नुन यसरी लगाइदिएर म म्यारिनेट गरेर राख्छु 1-2 घन्टाको लागि। 1-2 घन्टापछि म फेरि यसलाई फ्राई गर्छु। गोबरे खोर्सानी यति लाउनु पर्यो, एकदम पिरो हुन्छ यो। अदुवा लसुन रेडी गरेँ, टिमुर, जिरा धनियाँ भुट्नु पर्यो अब यसलाई। यो चाहिँ खत्रै गरी म्यारिनेट भयो, मैले निकै टाइम भयो यसलाई म्यारिनेट गरेको। अब म यो अलिकति तेलमा बिस्तारै फ्राई गर्नु पर्यो, किनभने यसमा अब बोसो पनि निस्किन्छ। त्यो बोसो चाहिँ अब अचारमा लाउनु हुँदैन, फाल्नुपर्छ। त्यही भएर मैले चेक गर्नलाई तेल तात्यो कि तातिएन भनेर अदुवा लगाएको। तेल त थोरै थोरै नै छ, किनभने मैले थोरै नै लगाएको, थोरै जान्छ भनेर। अहिले सुँगुरको बोसो यहाँनिर यो बोसो पग्लिएपछि चाहिँ यो तेल अचारमा लाउनु हुँदैन। अचारमा लगायो भने त्यो कस्तो जमिएर नराम्रो हुन्छ। ल यसको चाहिँ अब अलिअलि पानी निस्केर ड्राई भइसकेपछि चाहिँ यो एकदम खरिन थाल्छ, यसको तेल छोड्न थाल्छ यसले, अनि मजाले पाक्छ। ठुलो ठुलो पिस लगाउनको लागि चाहिँ अलिकति राखेँ, अनि यसलाई चाहिँ म पिस्नु पर्यो, पिसेर लगाउनु पर्यो। यति राखेको छु यस्तो पिस लगाउनलाई चाहिँ। अनि अब यसलाई पनि मिक्सरमा पिस्छु। ल अब यतिको भयो होला, 1 घन्टा त भइसक्यो अनि पकाएको, यत्रो तेल निस्किसक्यो। आधा लिटरभन्दा बढी त यो तेलै आउँछ है। ल मिट मसला र नुन थपिदिएँ। चुक पनि अघि मसलामा लाउनु पर्थ्यो।
म चाहिँ बफको अचार पनि बनाउन लागिरहेछु। यो मैले लिएँ। अब यसलाई चाहिँ म कटिङ गर्छु मसिनो पिसमा, यस्तो बनाएर सुकुटी जस्तो बनाएर लिएको छु। पिस गरेर यसरी कटिङ गर्ने यत्रो यत्रो। ल यति चाहिँ वेस्ट निस्कियो। अनि यसरी मैले काटिसकेँ। अब यसलाई नुन र अलिकति बेसार लगाएर म्यारिनेट गरेर छोडिदिन्छु 1-2 घन्टालाई। ओभर ड्राई रहेछ, थोरै तेल पनि हाल्नु पर्यो। मजाले चाहिँ मिक्स गरेँ। अब म्यारिनेट गर्नको लागि छोडिदिन्छु। अब यो खोर्सानी रेडी गरिरहेछु, यसलाई पनि म मिक्सरमा पिस्छु। यहाँनिर भुटेको जिरा धनियाँ पिसेँ। तेलमा डुबाएर यसलाई रोस्ट गर्नुपर्ने, ड्राई गर्नुपर्ने। म चाहिँ थोरै तेल लाउनु भनेर अलिकति लगाएको, ड्राई नै हेर्छु भनेर। बिस्तारै पाक्छ पाक्नु त। 1 घन्टै भइसक्यो पकाएको। अलिक ड्राई बनायो भने पनि कस्तो खानको लागि अप्ठ्यारो हुँदो रहेछ, साह्रो। अलिक सफ्ट बनाउने आज विचार गरेर यसको एउटा एउटा नसाहरू सबै निकालेर म्यारिनेट गरेको छु। सुरुमा त पानी कति धेरै आइरहेको थियो, अनि पानी आएको बेला मैले मजाले छोपी पनि दिएँ, मजाले बाफिएर पाकोस् भनेर। त्यही भएर पाकी त सकेको छ। अब यसलाई म हल्का ड्राई गर्छु, हल्का मात्र। ल मलाई चाहिँ अलिक सफ्ट नै चाहिएको छ, त्यही भएर अब यसैमा म चाहिँ यो तेल चाहिँ यसमा बोसो थिएन, त्यही भएर यो बोसो चाहिँ जमिँदैन, यो तेल चाहिँ जमिँदैन, यो चाहिँ तोरीको तेलै हो। त्यही भएर म यहाँ चाहिँ यो अदुवा चाहिँ यहीँ पकाइदिनु पर्यो। पिसेको अदुवा र लसुनको पेस्ट यहीँ पकाउँछु। सर्टकट मेथड, यो अर्को भाँडामा खनाएर फेरि तेलमा लगाउने भन्दा यो तेल चाहिँ नजम्ने भएकोले गर्दाखेरि मैले यसरी यहीँ पकाउँदैछु, यही तेलमा डाइरेक्ट। यो तेलैसँग मजाले पाकोस्। अब चाहिँ म यो अघिको मसला खोर्सानीहरू चाहिँ लगाइदिन्छु यहीँ। थोरै नुन थप्नु पऱ्यो र मिट मसला पनि थोरै लाउँछु। अब यसलाई एकछिन यहीँनिर रहन दिएर अब यसमा म भिनेगर हाल्छु।
दामी भएछ, खतरा पिरो भएछ। अचार चाहिँ सबभन्दा दामी चाहिँ बफकै हुन्छ कि, चिकनमा पनि हड्डी हुन्छ अनि बनाएपछि अलिक अति साह्रो साह्रो जस्तो हुन्छ, मजाले ड्राई गर्यो भने पनि। त्यसपछि पोर्क त खासै मजा लाग्दैन मलाई खानलाई, अलिक भिनेगर थप्नु पर्यो, हल्का अमिलो लाग्यो नि। बफ चाहिँ दामी हुन्छ अचार मध्येमा, सबभन्दा मिठो मलाई बफकै लाग्छ। पर्फेक्ट पर्फेक्ट भयो। ल।